भिडियो खिचेको पानीले के छाता उडेर। दुईटाको 2 किलो रहेछ।
हेलो।
रिमिसा छोरीले चाहिँ सिकाउँदैछन् सफिकलाई। कति पछि भेट भयो अनि आउनु भएछ आज बाटो बिर्सेर। साथीहरू अहिले चाहिँ मलाई एकदम धेरै निन्द्रा लाग्यो। सानो कति राम्रो देखेको। हेलो एभ्रिवान, स्वागत छ हाम्रो ब्लगमा। कस्तो छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म चाहिँ सन्चै छु। मेरो अनुहार चाहिँ कस्तो आइरहेको होला? मेरो अनुहारदेखि म एकदम पीडित छु होइन। मेरो अनुहारै बिग्रेको छ अनि मलाई कति टेन्सन लाग्छ क्या। अनि म चाहिँ अहिले नुहाएँ होइन, अहिले 5 बज्न लाग्यो बेलुकाको। अहिले नुहाएर त्यस पछाडि चाहिँ यहाँ मकै सुकाएको थिएँ अनि यहाँ उहाँले उठाउनु भएको होइन, यस्तो बनाउनु भएछ अनि भुइँमा आधी झार्नु भएछ। अनि अब हामी उठाउँछौँ। उठाउनुहोस् लु राम्ररी हजुर।
उठाउँदिनँ।
उहाँलाई पनि नुहाइदिएँ अघि। अनि उहाँ भोक लाग्यो भन्दै हुनुहुन्छ। भोक लाग्यो?
अँ।
भोक लाग्यो भन्नुहुन्न यत्रो बुढो। अरे अरे कुट्छु है फेरि म। यत्रो बुढो भएर पनि मेरो छोराले अहिलेसम्म भोक लाग्यो भनेर पिर गर्दैन। अनि आज चाहिँ खै के भएर मलाई भोक लाग्यो भन्दैछ। मकै पनि सबै छरो क्या फेरि झन् साह्रो। उठा सबै हो।
उठाउँदिनँ।
अनि यसपछि चाहिँ हामी हाम्रो दिदीको घरमा जाने भनेर आज चाहिँ भनेको। अनि यसको एक्जाम पनि सिद्धियो नि त। एक्जाम सिद्धिएर अनि कस्तो फ्री भइरहेछौँ। अनि यति काम सकेर मकै सकै उठाएर थन्काएर अनि के केहरू रेडी गरेर दिदीको घर जाने आज हामी। साथीहरू हेर्दै गर्नु। कति पछि भेट भयो अनि आउनु भएछ आज बाटो बिर्सेर प्यारी प्यारी मान्छे। अनि हामी अहिले बस्दा बस्दै रात पर्न आँट्यो होइन।
टिकटक बनाउँदैछु।
टिकटक बनाउँदैछौँ हामी। टिकटक बनाउनु मैले पनि हल्का मेकअप गरेँ। अघि मेरो कस्तो अनुहार निस्केको थियो, अहिले त राम्रो निस्क्यो होला। राम्रै भयो।
गोरी हुनुभयो।
गोरी भए को गोरी भयो? दिदी उहाँ गोरी भन्नुभयो अरे।
तपाईँ थोरै थोरै कालो देख्नुहुन्छ।
अनि म त कालै त छु, बसौँ भन्दा पनि मान्नुहुन्न। अब जाने अरे, यति राति भइसक्यो।
अब घर जाने भाउजूलाई भेट्नु आएको।
अन्त टिकटक पनि बनायौँ।
टिकटक पनि बनायौँ।
अनि तपाईँ अब चाहिँ हामी हाम्रो दिदीको घर जान आँटेको नि बेलुका भइगयो क्या। अब अघि छिटै जाने भन्दै थियो, अनि बहिनी आउनुभएको छ। अनि गफ गरेर बस्यौँ। अनि त्यसपछि टिकटक बनायौँ। अब हामी जान्छौँ दिदीको घरमा। एकैचोटि वहीँ मात्रै भेट्छौँ होला, किनभने रात पर्न आँट्यो। हामी हिँडेको अब रात पर्न आँट्यो त साथीहरू, अँधेरो छ। हिँडेको अब हामी स्पिड जाने हो, वहीँ पुगेर भेट्ने यता अब एकचोटि। साथीहरू हामी चाहिँ दिदीको घरमा आयौँ होइन। अनि एकछिन गफ गरेर भित्र बसेर अनि म अहिले यहाँ गाडी राख्न निस्केको। मेरो गाडी चाहिँ यहाँ राखेँ। दिदीले चाहिँ फुलै फुल रोप्नु भएको छ वरिपरि, यता यस्तो। अनि यता भित्र नानीहरू खेल्दैछन् यहाँ सबै। न्यु दराज रहेछ यहाँ, न्यु दराज रहेछ दिदीको। अनि यो पनि न्यु रहेछ। अनि छोराछोरीहरू यहाँ। यहाँ मेरो छोरो दिदीसँग पढ्न सिक्दैछ होइन। ओ छोरा यता हेर त, दिदीसँग सिक्दैछ। हेलो।
हेलो।
रिमिसा छोरीले चाहिँ सिकाउँदैछन् सफिकलाई।
यो भएन भाइ। त्यो मिल्यो होइन? कसो छ? यसरी होइन, यहाँ मात्रै।
हुन्छ बता दिन्छ।
मलाई यस्तो लेख्न आउँछ त अनि।
यहाँ दुईवटा सर्कल गर्ने, यसो गर्दा राम्रो देख्ने, यस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, यसो यसो पुग्दा यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, एउटा एस बना, अनि त्यहाँदेखि यस्तो यस्तो यसो गरेर झुलाउनु। हो हो, यिनीहरू पनि लेख, यिनीहरू पनि।
यसरी बनाएर लेखेको।
बाङ्गो यहाँ यहाँ यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यो बाङ्गो भयो, यस्तो सिधा, यति बारे, यति बारे, हो, यति बारे, सिधा।
अहिले दिदीले सिकाएन घर पुगेपछि बिर्सिहाल्छ।
यो राम्रो लेखेको चाहिँ के लेखेर बताएको
अरे नाइ नाइ भन्छस्, दिदीले भन्नुभएको जस्तै लेख।
यहाँ यहाँदेखि
ए
दिदीले जस्तो भन्नुहुन्छ त्यस्तै।
तपाईँ मेरो कानै सुन्नु हुँदैन, तपाईँ
दिदीको लागि हो कि त पढेको कसको लागि?
कान सुन्नु हुँदैन त। मैले के भन्दैछु तपाईँ सुन्नु नै हुँदैन।
साथीहरू अहिले चाहिँ मलाई एकदम धेरै निन्द्रा लाग्यो होइन। खाना खा अब सुतेको। यो भिडियोलाई चाहिँ म भोलि निरन्तर गर्दै जान्छु है त। भोलि यो भिडियो कन्टिन्यू हुन्छ।
The next day.
Hi everyone, good morning. हिजो चाहिँ बेलुका कस्तो गलियो यहाँ गफ गरेर सुत्यौँ होइन। अनि यता रिमिसा, अनि पानी पर्दैछ बिहान त, कस्तो पानी पर्दैछ है। घर जाने भनेको पानी पऱ्यो। अनि अहिले जान पाइएन। अब एकछिनमा पानी रहेपछि मात्रै जाने हामी। पानी पर्छ भनेर सोचेकै थिएन, कस्तो धेरै पानी पऱ्यो। रिमिसा,
हेलो।
रिमिसाको कपाल कोरिदिन आँटेको छु मैले। अब उसको कपाल हेर्नु कति लामो छ होइन।
सबै गाँठिएको छ जुन जस्तै बाटेर बाटेर।
दुईपट्टि बाटेर स्कुल जाँदाखेरि म अब बाटिदिन्छु कपाल। तर बेला चाहिँ भएको छैन स्कुल जान। एकछिनमा अब कति बजी जाने?
अब 8:50तिर।
कोरिराख्नु कपाल होइन भित्र।
हुन्छ।
तेल लगाएर हो कपाल? आहा, अलिक राख्छु।
मैले देखाइदिउँ।
ए हुँदैन भएछ। टिका कसले चाहिँ खोइ? कस्तो राम्रो टिका लगाइदिनु भयो हामीलाई दिदीले बिहानै भगवान्को।
सफिक के छ भाइ?
हेलो।
सबैको बिहा गरेर।
ए ला रिबिन लाउनु पर्ने हो कि उयो, मैले त यहाँ पुर्याएको छु त।
लगाइदिन बाँधिदिनु।
पुच्छरमा बाँध्ने तल अझै तल बाँध्ने।
यहाँ
माथि लाउँदै ल्याउने होइन, तलै हो, झर्दैन हामी। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई लुगा लगाइदिँदै हुनुहुन्छ सानी मुसुरीलाई। मुसु फेरि कति खुसी भयो कि अर्की झन् खुसी। उयो कसरी बाँध्ने हो यहाँ चाहिँ? यसरी समाउनु क्या, हो यसरी।
कस्तो राम्रो
अलि यहाँ समाउनु, यहाँ गरम हुन्छ नि त आफूलाई हातमा। कसरी बाँध्ने हो यहाँ भन्नु त? यसो गरेर गाँठो
यहाँनिर होइन नि बाँध्ने
होइन हौ, तल बाटेर यसो
ए बाटेर।
लाछा
लाछा।
मलाई फेरि कपाल बाट्नु त्यति राम्रो आउन चाहिँ आउँछ कि यस्तै मात्रै बाट्नु?
बाट्दै बाँधेको लगेर बाँध्ने
ए पछाडिबाट ल्याउने रहेछ नि यसरी
लाछा बाटे जस्तै हौ, लगेर तल लगेर बाट्ने।
यस्तो गरेर, यस्तो होइन यहाँ हेर्नु, यस्तो गर्दै
अँ
ल चल।
भाइ नचलाउने, यस्तो गरेर यतिमा अब बाँध्नु गाँठो पारेर।
अँ
अझै अहिले रिम्सा कपाल पहिला जस्तो बढेको रहेनछ नि।
छैन त, अस्ति काटिदिएदेखि काटिदिएकै छिन्।
अन्त कति लामो ए के भएर बिहान बिहानै पानी आएको लोभ तऱ्यो। यो फुल के फुलहरू कसो गर्नु यहाँ चाहिँ दिदी?
अँ भयो, हुन्छ।
हुन्छ कुनै बाटो झर्छ कि यस्तो बाट्थेँ मैले एउटा मैले त कपाल बाट्न आउँदैन, कपाल काट्न सिकिसकेँ मैले कपाल काट्दा काट्दै। सानो कति राम्रो देखेको, लुगाले कस्तो सुहायो साँच्चै, कति राम्रो देख्यो सानो। यहाँ हेर, कहाँ जाने अरे?
सालानी
हेर न कति राम्रो देख्यो सानीलाई। यहाँ हेर न सानी, सानी यहाँ हेर न, पछि ठुली भएपछि देखाउँछु म।
साइरा पनि आउनु
रिम्साको जस्तै, रिम्साको पहिला सानी हुँदा टिकटक बनाएको, अहिले यहाँ देखेर अचम्म मान्दैछ म पछि।
पर हेर,
ओ यता हेर, यता हेर, यता।
यता हेर, आऊ आऊ भने।
यो त युट्युबमा हो नि त पछिसम्म। ल रिम्साको कपाल मैले यस्तो बाटिदिएँ। म यो कपाल बाट्न ओर्न चाहिँ म त्यति जान्दिनँ। बाहिर चाहिँ कस्तो सफा मौसम छ पानी परेर। अनि म चाहिँ यहाँ छु। मलाई घरको याद आइसकेको छ साथीहरू, किनभने घरमा मेरो बाख्रा छ अनि कुखुराहरू पनि छ होइन। घाँस काटेको पनि थिइनँ, पानी आयो बिहानदेखि, ठुलो पनि होइन, कस्तो खालको पानी आएको, मुसुसु भुसुसु सानो खालको पानी आउँदैछ गाइज। अहिले चाहिँ यस्तो पानी पर्दैछ। अनि दिदी र म चाहिँ यहाँ पर जान आँटेको, दिदीको यहाँ काम छ होइन, अनि जान आँटेको म पनि नगई भएन, बिहानदेखि पानी पऱ्यो। यता चाहिँ यस्तो झरी परिरहेछ। त्यो त अब उडा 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 ला पेन नै भिन्ने रहेछ। अझै यो झरीले त मारिगयो नि हौ। आउनै लु, यहाँ भिडियो खिचेको पानीले के छाता ओढेर हामी दिदी बहिनी यहाँ हिँडेको ए झरी झरीमा छाता ओढेर। अब नहिँडी भएन पानी परेको परै गरेर। हामी चाहिँ कुखुरा किन्न आएको यहाँ, कुखुरा
9.40,
9.40 रहेछ। एक केजी अलिकति पुगेन त्यो चाहिँ।
एक केजी अलिकति पुगेन।
अँ भयो, एक केजी अलिकति पुगेन त्यो त, त्यो अलिक धेरै छ होला।
यो चाहिँ भारी छ। 1 किलो
145 ग्राम,
त्यो सानो
1.1 केजी 40 भनौँ कि 1 केजी भनौँ न, ठ्याक्कै 1 केजी भन्दा पनि भयो।
1 किलो 145,
दुइटाको 2 किलो रहेछ।
2 किलो 60।
म चाहिँ घर आएँ गाइजहरू, पानीले भिजेर होइन यस्तो भएर आएँ। मेरो छोरा चाहिँ यहाँ
छिटो उत्र,
टिका लाएर यहाँ ज्ञानी भएर बसेको छ है।
छिटो उत्र, पहिला कुदाउने,
यहाँ खेल्दैछन् बहिनीहरू, हेर्दैछ मेरो छोराले। हामी यस्तो पानी परेको छ, हामी कति बेला घर जाने होला, मलाई त कस्तो टेन्सन भइसक्यो घरको।
तिमीलाई पनि कुदाउँछु।
बिहानदेखि पानी परेको उठेदेखि गाडी खेलाउँदैछ यहाँ मेरो छोराले बहिनीहरूलाई। साथीहरू हामी चाहिँ घर गएकै छैनौँ आज, पानी परेर यतै बसाइ भयो। अनि दिदीले यहाँ मासु लिएर आउनुभयो, अनि म चाहिँ मासु पकाउँदैछु यहाँनिर, पानी सुकाउँदैछु मासुको। सर्वप्रथम यहाँ दिदीको नानीहरूले गर्दाखेरि दिदीले भ्याउनु हुन्न, अनि म आफै मासु पकाउँदैछु। हामी अब खाना खाएर मात्रै जानु पर्ने यतैदेखि। आज हाम्रो घरमा बिजोग भयो, खाना पाक्दैछ। मासु चाहिँ यतिको खरिसक्यो साथीहरू, पाक्न पाक्न लाग्यो लगभग। अब यहाँ मसलाहरू होइन, अनि के हाल्छु म, टमाटर मसला पिसेको अनि प्याज सब थोक हाल्छु यसपछि। कस्तो हुन्छ मैले पकाएको मासु। मैले चाहिँ ग्रेभी ग्रेभी यस्तो मासु पकाएँ आज। मैले दिदीको घरमा मासु पकाएँ साथीहरू, रस हालेर है, तर अलिअलि रस हालेर। खै मलाई यस्तो मिठो लाग्छ, मैले यही तरिकाले पकाएँ। अब दिदीलाई मिठो लाग्छ कि लाग्दैन। अब खाएर चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ घरतिर।
मेरो छोरालाई मोज भइरहेछ यहाँ हेर, यस्तो खाना पाएको छ। अब हामी यहाँदेखि हिँडेको हेर साइरा किन जाने अरे ऊ पनि जाने जाने जानै छ कटुमै जाने हामीसँगै जाने भन्दै चाहिँ साइराले। साथीहरू हामी चाहिँ अहिले घर आइपुग्यौँ फाइनल्ली होइन। अनि भरे आउँ भनेको फेरि यहाँ घर आएपछि त यसो के काम हुन्छ नि त, कुखुरालाई चारो बाख्रालाई घाँस यस्तै कामहरू हुन्छ, त्यो भएर आएको। हिजो लुगाहरू सुकाएको थियो, झन् साह्रो पानीले भिजेछ। अब चाहिँ घरको कामहरू गरिन्छ गाइज। साथीहरू अहिले घरमा आएर अनि एकछिन रेस्ट गऱ्यो होइन। अनि कस्तो गर्मी भयो क्या, ओभरै गर्मी भएर अहिले फेरि घाम लाग्यो नि त, बिहानभरि पानी परेको थियो। अनि यो भिडियो यहाँभन्दा लामो पनि बनाउँदिनँ साथीहरू, यति नै। फेरि पनि म राम्रो भिडियो बनाउने कोसिस गर्छु साथीहरू होइन। यो भिडियो हेर्नुहुने सबैलाई धन्यवाद, धेरै धेरै माया। Bye bye, see you next video.